हेलो गाइस, नमस्ते, welcome to my vlog. After long time म चाहिँ अलिकति टाइम अहिले एकदम म्यानेज गर्न गाह्रो भइरहेको छ। अहिले दिन पनि छोटिँदै गएको रहेछ अनि ड्युटीबाट आउँदा आउँदै रात पर्छ होइन। हजुरहरूलाई मैले अगाडि पनि भनेको थिएँ 12 घन्टा पिएसपिडीको ड्युटी अनि त्यसपछि ट्रान्सपोर्टेसन चार्ज गर्दा झन्डै 14 घन्टा हुन्छ। अनि हजुरहरूले सोधेको क्वेसनको कतिजनाको एन्सर पनि दिन पाइरहेको थिएन, कतिजनालाई कमेन्टमा दिने कोसिस पनि गरिरहेको छु है। आज चाहिँ यो भिडियो स्पेसली उहाँहरूको लागि जो चाहिँ अब पिएसपिडी सेक्युरिटी गार्डको लागि भए पनि विदेश जान्छु, गएर केही कमाउँछु, कस्तो रहेछ होइन, केही बुझ्न पाए हुन्थ्यो भन्ने जसलाई चाहिँ क्युरियोसिटी जागेको छ, जसले चाहिँ बुझ्न चाहनुहुन्छ, स्पेसली यो भिडियो चाहिँ उहाँहरूको लागि। किनकि पहिला योभन्दा अगाडि पनि मैले अलमोस्ट सबै अबाउट पिएसपिडी रिलेटेड सबै भिडियोहरू पोस्ट गरिसकेको छु। कसरी एप्लाई गर्ने फर्स्ट स्टेपदेखि लगेर लगभग लगभग मैले सबै कुराहरू सेयर गरिसकेको छु हजुरहरूसँग है। सो त्यसमा पनि अझ धेरैजनाले सोधिराख्नु भएको थियो। स्पेसल्ली यो भिडियो चाहिँ मेरो नयाँ भ्युवर्सहरूको लागि होइन, जो मेरो च्यानलमा नयाँ जोडिनु भएको छ उहाँहरूको लागि। अनि यो भिडियो हेर्दा हेर्दै अझै पनि हजुरहरू कोही नयाँ जोडिनु भयो भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। आजको स्पेसली भिडियो चाहिँ पिएसपिडी गार्डमा युए आउने सोच त छ, तर कसरी प्रोसेस गर्ने, त्यसको लागि के के डकुमेन्टहरू चाहिन्छ भनेर सोचेर बसिराख्नु भएको छ भने फर्स्ट अफ अल त हजुरहरूले केही गर्न सक्नुहुन्छ भने आफ्नै ठाउँमा गर्नुहोस्। हजुरहरूले त्यो प्रकारको अपर्च्युनिटी नेपालमै पाउनु भएको छ भने थोरै स्यालेरीमा भए पनि आफ्नै देशमा केही गर्नुहोस्, आफ्नो फ्यामिलीसँग रमाउनुहोस्। विदेशमा भनेको जस्तो सजिलो छैन। त्यो विदेशमा बस्ने मान्छेहरूले मात्रै भोगेको छौँ हामीले, या त म जस्तै हजारौँ नेपालीहरूले भोग्नु परेको छ विदेशमा कस्तो के हुन्छ भनेर होइन। विदेश भनेको यस्तो चिज हो, हात्तीको लाइक दाँत हुन्छ अरे नि त दुईवटा होइन, देखाउने एउटा अनि लुकाउने दाँत एउटा। जसरी हामीले आफ्नो फ्यामिलीलाई, आफ्नो रिलेटिभहरूलाई मुस्कुराएर देखाइरहेको हुन्छौँ र पनि हामीसँग धेरै पीडाहरू लुकिरहेको हुन्छ। सो यो सबै कुराहरूको बावजुद पनि मेरो नेपालमा केही गर्न सक्ने अवस्था छैन या मैले चाहँदा चाहँदै पनि केही गर्न सकेको छैन, म विदेश नै चाहन चाहन्छु, त्यसमा पनि लाइक मलाई सेक्युरिटी फिल्डमा आउन मन छ भनेर सोचिराख्नु भएको छ भने चाहिँ यो स्पेसल्ली भिडियो उहाँहरूको लागि र अरू कसैले हेर्दै हुनुहुन्छ र उहाँहरूलाई यो भिडियो आवश्यक छ भने पनि उहाँहरूसम्म यो भिडियो पुर्याइदिनु होला है। पिएसपिडी सेक्युरिटी गार्डको लागि युए आउने सोच्दै हुनुहुन्छ र त्यसको लागि के के डकुमेन्ट चाहिन्छ भनेर यो चाहिँ लेडिज र बोइज दुवैजनाको लागि, केटाकेटी दुवैजनालाई एउटै डकुमेन्ट चाहिन्छ है। त्यसको लागि हजुरहरूको क्वालिफिकेसन, हजुरको एसएलसी, एसई, अब पहिलाको त एसएलसी पास हुनुहुन्छ भने चाहिँ पास हुनु पर्यो होइन। हजुरहरूको एज 21 क्रस भइसकेको र 40 ननागेको हुनु पर्यो। अनि त्यसपछि हजुरहरूको हाइट भनेको जेन्ट्सहरूको चाहिँ 5'7", 5'6", 5'7 भन्दा माथि राम्रो, अनि लेडिजहरूको हकमा चाहिँ 5'5 भन्दा 5'3बाट पनि लिन्छ है। अब 5'6", 5'7 भए त झन् राम्रो भइहाल्यो। प्रायः जस्तो चाहिँ पिएसपिडीमा अब पहिला चाहिँ 5'6", 5'5 चाहिन्छ भनेर नेपालमा चाहिँ अलिकति त्यस्तो गरिराख्नु भएको त्यस त्यो अलिक कम भयो भनेको जस्तो गरेर त्यहाँनिर मेन पावरहरूले लिन मान्नु हुँदैन। कतिपय ठाउँमा अलिकति त्यो लाइक हुन्छ नि त, अलिकति स्ट्रिक्टली लिने ठाउँ छ भने चाहिँ, नभए चाहिँ नर्मल्ली 5'3देखि माथि चाहिँ आउन मिल्छ लेडिजहरूको लागि होइन। अनि त्यसको लागि हजुरहरूसँग के हुनु पर्यो, एज अ सेक्युरिटी फिल्डमा काम गरेको एक्सपिरियन्स सर्टिफिकेट हुनु पर्यो हजुरहरूको 2 वर्षको लागि। त्यो पनि हजुरहरूले बनाउन सक्नुहुन्छ यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ र म जान्छु नै भन्ने लागेको छ भने। अनि हजुरहरूसँग अलिकति इङ्ग्लिस लाइक बुझ्न सक्ने र कसैले सोधेको कुराहरू रिप्लाई गर्न सक्ने सम्म कम्युनिकेसन, नर्मल्ली कम्युनिकेसन गर्न सक्ने इङ्ग्लिस स्किल चाहिँ हुनुपर्छ है। हजुरहरूसँग एसएलसी सर्टिफिकेट छ, हजुरहरूको एज पनि ठिक छ, हजुरहरूको हाइट पनि ठिक छ र हजुरहरूको इङ्ग्लिस चाहिँ एकदमै जिरो लेभलमा छ भने है, एकदमै जिरो लेभलमा छ भने चाहिँ हजुरहरूलाई एकदमै गाह्रो पर्न सक्छ। किनभने यहाँनिर आइसकेपछि हजुरहरूले एक्जाम दिनुपर्छ, हजुरहरूले ड्युटीमा लोकेसनमा कस्तो लोकेसनमा काम गर्दै हुनुहुन्छ त्यहाँको क्लाइन्टहरूसँग हजुरहरूले फेस गर्नुपर्छ होइन। यहाँनिर नेपाली बोल्छु भनेर हुँदैन। सो त्यसको लागि चाहिँ यति कुरा चाहिँ मेन हो है। यदि हजुरहरू आउने तयारीमै हुनुहुन्छ र हजुरहरूसँग सबै डकुमेन्ट छ भने हजुरहरूको इङ्ग्लिस लेभल अलिकति छैन, कमै छ भने पनि हजुरहरूले नर्मल्ली होइन इङ्ग्लिस ल्याङ्ग्वेज सिकेर नर्मल्ली बेसिक कुराहरू थाहा पाउने भनेको कुराहरू बुझ्ने र आफूले रिप्लाई गर्न सक्नेसम्म पनि हजुरहरूले त्यो 2-3 महिनाको पिरियडमा कोर्स गरेर अलिकति मेहनत गरेर होइन, युट्युबमा या त साथीभाइहरूसँग कम्युनिकेसन गरेर या त इन्स्टिच्युटमा गएर सिकेर पनि हजुरहरूले यदि इन्ट्रेस्टेड हुनुभयो भने त्यो गर्नु नै पर्छ है। हजुरहरूलाई मेन चाहिने भनेको यति नै हो। प्लस एसएलसी पास हुनु पऱ्यो या त +2 पास राम्रो होइन भए, हजुरहरूको हाइट भने अनुसारको हुनु पऱ्यो, अनि हजुरहरूको एज, अनि हजुरहरूसँग एक्सपिरियन्स सर्टिफिकेट छ भने हजुरहरूले आफ्नो ठाउँ नजिकै भएको भरपर्दो मेन पावरमा गएर हजुरहरूले बुझ्न सक्नुहुन्छ पिएसबिडीको डिमान्ड आएको छ कि छैन। यसको लागि चाहिँ म पिएसबिडी सेक्युरिटी गार्डमा जान चाहन्छु, त्यसको स्यालेरी कति हुन्छ, कस्तो कुन लाइक कम्पनी हो, त्यो सबै कुराहरू हजुरहरूले मेन पावरमा बुझेर हजुरहरूलाई चित्त बुझ्यो राम्रो कम्पनी छ भने चाहिँ हजुरहरूले त्यहाँबाट एप्लाई गरेर एज अ पिएसबिडी सेक्युरिटी गार्डको लागि चाहिँ युएई आउन सक्नुहुन्छ है। यो चाहिँ हजुरहरूको डकुमेन्टहरू, यतिको डकुमेन्टहरू छ भने एप्लाई गर्नुभयो है। त्यसको लागि त्यसपछि हजुरहरूले एप्लाई गर्नुभयो भने हजुरहरूले एज अ कन्सल्टेन्सी मेन पावरबाट भिजा एप्लाई गर्नुहुन्छ अनि हजुरहरूको भिजा एप्रुभ भइसकेपछि भिजा लाग्छ। अनि त्यसपछि हजुरहरूले युएई आउनुहुन्छ अनि युएई आइसकेपछि चाहिँ हजुरहरूले फेरि एज अ पिएसबिडी सेक्युरिटी गार्डको लाइसेन्स होल्डर हुनुको लागि यहाँनिर आएर फेरि पढेर अनि इक्जाम दिएर पास भएर बल्ल हजुरहरू एज अ पिएसबिडी सेक्युरिटी गार्ड हुनुहुन्छ है। त्यसको लागि चाहिँ धेरै पनि होइन र कम मेहनतले पनि होइन, अलिकति स्ट्रगल गर्नुभयो, अलिकति मेहनत गर्नुभयो त्यसको लागि चाहिँ हजुरहरूसँग नर्मल्ली बेसिक इङ्ग्लिस बोल्न सक्ने, बुझ्न सक्ने, लेखेको कुराहरू पढ्न सक्ने होइन, कसैले भनेको कुराहरू बुझ्न सक्नेसम्म हजुरहरूको इङ्ग्लिस नलेज छ भने पनि त्यति धेरै गाह्रो चाहिँ हुँदैन। हजुरहरूले केही दिनको क्लास लिएर एज अ पिएसबिडी सेक्युरिटी गार्डको लाइसेन्सको लागि चाहिँ इक्जाम दिनुपर्छ अनि हजुरहरू इक्जाममा पास हुनुभयो भने हजुरहरूलाई कम्पनीले लोकेसन दिन्छ अनि त्यसपछि ड्युटी स्टार्ट हुन्छ है। सो त्यसको लागि चाहिँ हजुरहरूसँग फर्स्टमा चाहिँ यो डकुमेन्टहरू हुनु पऱ्यो एज अ पिएसबिडी सेक्युरिटी गार्डको लागि एप्लाई गर्नुको लागि। यदि हजुरहरूसँग यो डकुमेन्ट छ र हजुरहरूले अब नेपालमा बसेर म केही गर्न सक्दैन, म चाहेर पनि गर्न सकेन या त मेरो लागि केही स्किलहरू भएन, मैले सकेन यो ठाउँमा, म बाहिरै गएर भए पनि 2-4 वर्ष दुःख गरेर भए पनि आफ्नो फ्यामिलीको लागि, आफ्नो फ्युचरको लागि केही गर्छु भन्ने सोचिराख्नु भएको छ भने चाहिँ एज अ पिएसबिडी सेक्युरिटी गार्ड हजुरहरूको लागि राम्रो छ, एज अ लेडिजहरूको लागि पनि, एज अ जेन्ट्सहरूको लागि पनि। सो हजुरहरू आउनुहोस् है त, अब मिलेर दुःख गर्नुपर्छ। अनि आजको यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। यो भिडियो चाहिँ मैले अलरेडी योभन्दा अगाडि पनि पोस्ट गरिसकेको छु, तर यो सायद उहाँहरू नयाँ हुनुहुन्छ होला र नयाँहरूले त्यो पुरानो भिडियो हेर्न झ्याउ मान्नुहुन्छ या त स्किप गर्दै जाँदा अब तल धेरै नै होला भिडियो, सायद भेटाउनु भएन होला। सो स्पेसली यो चाहिँ मेरो उहाँहरू नयाँ भ्युवर्सको लागि हो है गाइज। हजुरहरूको आफ्नो मान्छेहरू, आफन्तहरू कोही आउँदै हुनुहुन्छ भने पनि उहाँहरूलाई सेयर गरिदिनु होला। बाई बाई गाइज, अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।